नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले गर्यो छलफल। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई समितिको निर्देशन। वर्तमान सरकारलाई असफल हुने छुट नरहेकाले तोकिएको समयमा नै निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। जेनजी प्रदर्शनसँगै बिथोलिएको शान्ति सुरक्षा सामान्य अवस्थामा फर्किएको दावी। राष्ट्रिय सभा निर्वाचन र फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनबारे निर्वाचन आयोगद्वारा दलहरूसँग छलफल। आसन्न निर्वाचनमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने छलफलमा सहभागी दलहरूको धारणा। निर्वाचन आयोगले विश्वासको वातावरण बनाउनु पर्नेमा जोड। आन्दोलनका क्रममा लुटिएका हतियारको खोजी हुनुपर्ने र निर्वाचन शान्तिपूर्ण हुने सुनिश्चितता गरिनुपर्ने दलहरूको सुझाव। मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभकर्णद्वारा पदभार ग्रहण। मध्य प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकार गठनको विषय अदालतमा पुगिसकेकाले अदालतले संवैधानिक व्यवस्था अनुसारकै निर्णय गर्ने विश्वास व्यक्त। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई दर्जानी चिन्ह प्रदान। सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै जनताको अपेक्षा अनुरूप कार्य सम्पादन गर्ने प्रतिबद्धता। जेनजी आन्दोलन लगत्तैको सुरक्षा प्रतिकूलतामा पनि कुनै सुरक्षा रिक्तता हुन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा सरकार पुनः खोल्न र अमेरिकी इतिहासको सबैभन्दा लामो बन्द अन्त्य गर्न खर्च राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा विधेयकमा हस्ताक्षर। ओभल अफिसमा बोल्दै ट्रम्पले 43 दिनको सटडाउन बन्दबाट सरकारी कामकाजहरू नराम्ररी प्रभावित भएको भन्दै अब सामान्य कामकाज पुनः सुरु गर्ने भनाई। खर्च रोकिँदा गत अक्टोबरदेखि धेरै सरकारी सेवाहरू निलम्बित, करिब 14 लाख संघीय कर्मचारीहरू बेतलबी बिदामा। खेल समाचारमा नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन र अनिल बहादुर गुरुङ नियुक्त। विक्रमलाई महिला र अनिललाई पुरुष टोलीको जिम्मेवारी। साफ महिला फुटसल च्याम्पियनसिप 2026 जनवरी 13 देखि 26 सम्म थाइल्यान्डमा आयोजना हुने तय। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको कार्यतालिकाका बारेमा निर्वाचन आयोगद्वारा राजनीतिक दलसँग छलफल। निर्वाचनको उचित वातावरण बनाउन आयोगलाई नेताहरूको सुझाव। प्रहरीको मनोबल उच्च बनाउँदै हराएका हतियार संकलनका साथै आपराधिक कार्य गर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। वर्तमान सरकारलाई असफल हुने छुट नरहेकाले तोकिएको समयमा नै निर्वाचन गर्ने गृहमन्त्रीको भनाई। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान। सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै जनताको अपेक्षा अनुरूप कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 43 दिनको सटडाउन अन्त्य गर्दै सरकारी कोष विधेयकमा हस्ताक्षर। संघीय कामदारलाई तलब ग्यारेन्टीका साथ काममा फर्काइने। र एन्फाद्वारा नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन र अनिल बहादुर गुरुङ नियुक्त। विक्रमलाई महिला र अनिललाई पुरुष टोलीको प्रशिक्षणको जिम्मेवारी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारलाई असफल हुने छुट नरहेकाले तोकेको समयमा नै निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री अर्यालले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्नु सरकारको मुख्य जिम्मेवारी भएकाले समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनतालाई निर्वाचित प्रतिनिधिलाई सुम्पन आतुर रहेको बताउनुभयो। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त रहेको उहाँले बताउनुभयो। उहाँले स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न गर्न सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको जानकारी दिनुभयो। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन गरिएको जानकारी दिँदै गृहमन्त्री अर्यालले कार्यदलको प्रतिवेदनलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो।
वर्तमान सरकार गठन भएसँगै युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन र हालसम्म 2 लाख बढी मतदाता थप भएको उहाँले बताउनुभयो। गृहमन्त्री अर्यालले जेनजी प्रदर्शनका क्रममा आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी 168वटा मुद्दा दर्ता भइसकेको बताउनुभयो। त्यस्तै आन्दोलनका क्रममा हराएका हतियार मध्ये 718 थान हतियार फिर्ता ल्याउन सफल भएको, विभिन्न कारागारबाट कुल 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको उहाँले जानकारी दिनुभयो। बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको उहाँले बताउनुभयो।
जेनजी प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायिक छानबिन आयोग गठन गरिएको छ। त्यसले काम गरिरहेको छ अहिले। त्यसै गरी आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी विभिन्न मुद्दा शीर्षकमा हालसम्म 168वटा मुद्दा दर्ता भइसकेका छन्। 429 जनालाई पक्राउ गरिएको छ, 168वटा चाहिँ मुद्दा दर्ता भइसकेका छन्। भाद्र 23 र 24 गतिको घटना पश्चात लुटिएका हराएका सुरक्षाकर्मीका हतियारमध्ये 718 थान सुरक्षाकर्मीको नियन्त्रणमा लिइसकेको छ र बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको छ। प्रदर्शनको क्रममा मृत्यु भएका परिवारलाई 15 लाख राहत उपलब्ध गराइएको छ। प्रदर्शनमा शहादत प्राप्त गर्ने 3 जना अमर प्रहरी र 42 जना जेनजी सुशासन योद्धा गरी कुल 45 जनालाई शहीद घोषणा गरिएको छ र त्यसलाई हामीले राजपत्रमा पनि प्रकाशन गरिसकेका छौँ। घाइतेहरूको पहिचान र उपचारलाई सहजीकरण गर्न परिचय पत्र वितरण गर्ने, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको, घाइतेहरूलाई तत्काल राहतको लागि भइपरि खर्च उपलब्ध गराइएको, पुनः चेक जाँचमा जानुपर्ने अवस्थामा निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइएको अवस्था छ। हालसम्म 9441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ। युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्। निर्वाचनको लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको कतिपय व्यवस्थापन भइसकेको छ र कतिपय व्यवस्थापन हुने क्रममा रहेको छ। निर्वाचन तयारीका सम्बन्धमा भइरहेका थप कार्यहरू देहाय बमोजिम रहेका छन्। स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न राजनीतिक दलहरू गर्न राजनीतिक दलहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतसँग विभिन्न तहमा छलफल एवं परामर्श गरिएको छ। सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ, जोइन्ट पेट्रोलिङ। निर्वाचन सुरक्षा योजना तयार गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको कार्यदल गठन भएको र सो समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ, जसलाई केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ। प्रतिष्ठानले सरोकारवालाहरूसँग छलफल गरी अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा आफ्नो प्रतिवेदन पेश गर्नेछ। जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्रहरूको जोखिम मूल्याङ्कन गरी प्रतिवेदन पेश भएको छ। साबिकमा।
गृहमन्त्री अर्यालले जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने 3 जना अमर प्रहरी र 42 जना जेनजी सुशासन योद्धा गरी कुल 45 जनालाई शहीद घोषणा गरिएको र घाइतेहरूलाई राहतका लागि निजहरूको वर्गीकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले आगामी निर्वाचनको सुरक्षा योजनाका बारे गृहमन्त्रीसँग चासो व्यक्त गरेका थिए। समितिले स्वच्छ निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नका लागि प्रहरीको मनोबल उच्च बनाउँदै जेनजी आन्दोलनका क्रममा हराएका हतियार संकलन व्यवस्थापन गर्न आपराधिक कार्य गर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ।
नवनियुक्त प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीलाई दर्ज्यानी चिन्ह प्रदान गरिएको छ।
बिहिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव रामेश्वर दंगालले नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सो क्रममा नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीले सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै जनताको अपेक्षा अनुरूप नै कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पेशागत अनुशासनभित्र रहेर पारदर्शी रूपमा नागरिकप्रति उत्तरदायी भएर काम गर्ने बताउनुभयो। कार्कीले देशमा सुशासन कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन गराउने सरकारको अभिभारा र सुरक्षा चुनौतीको विद्यमानताप्रति आफू पूर्ण रूपमा जानकार र सजग रहेको बताउनुभयो। जेनजी आन्दोलन लगत्तैको सुरक्षा प्रतिकूलतामा पनि कुनै सुरक्षा रिक्तता हुन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको जानकारी गराउँदै उहाँले छोटो समयमा नै प्रहरीका संरचना र सेवा पुनर्स्थापनामा देखिएको सक्रियताले प्रहरीको भूमिका स्पष्ट भएको बताउनुभयो।
प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते तथा अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना गर्दछु। प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै सङ्गठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जेनजी आन्दोलन लगत्तैको प्रतिकूल परिस्थितिमा पनि कुनै सुरक्षा रिक्तता रहन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको अवस्था र छोटो समयमा प्रहरी संरचनाहरू र सेवाहरू पुनर्स्थापित गर्ने सन्दर्भमा भएको उत्साहजनक प्रगतिले नेपाल प्रहरीको सकल दर्जाको उत्कृष्ट सेवाभाव, कर्तव्यप्रतिको प्रतिबद्धता र सहनशीलतालाई फेरि एकपटक पुनर्पुष्टि गरेको छ। यो साहस र सकारात्मकता नेपाल प्रहरीको शक्ति पनि हो, जसले हामीमा सामूहिक रूपमा जस्तोसुकै समस्या र चुनौतीको पनि समाधान र सामना गर्न सक्दछौँ भन्ने सकल दर्जामा दृढ विश्वास जगाएको छ।
यही सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रहरी महानिरीक्षकमा कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको थियो। 30 वर्षे सेवा अवधि पूरा गरी प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ अनिवार्य अवकाशमा जानु भएपछि सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक मध्येबाट वरिष्ठतम कार्कीलाई प्रहरी संगठनको प्रमुख बनाएको हो। काठमाडौँ महानगरले लैनचौर स्थित नेपाल स्काउटको जग्गामा बनाइएको संरचनामा डोजर लगाएको छ। नेपाल स्काउटको जग्गामा लैनचौर ब्याङ्क्वेट सञ्चालन गर्दै आएको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीसँगको बक्यौता भुक्तान नगरेपछि महानगरले डोजर चलाएको हो। उक्त जग्गा पूर्व मन्त्री दीपक खड्का सञ्चालक रहेको कम्पनीले 2065 सालमा 10 वर्षका लागि भाडामा लिएको थियो। सम्झौताको अवधि 2075 सालमा समाप्त भए पनि कम्पनीले जग्गा फिर्ता नगरेपछि विवाद कम्पनी र स्काउट बीचको विवाद अदालतसम्म पुगेको थियो। अदालतले स्काउट पक्षमा फैसला गरे पनि कम्पनीले जग्गा नछोडेपछि पछिल्लो समय महानगरले 7 दिनको अल्टिमेटम सहितको सूचना प्रकाशित गरेको थियो। तोकिएको समयभित्र बक्यौता भुक्तानी र जग्गा खाली नभएपछि बिहिबार महानगरले डोजर चलाएर संरचना भत्काएको हो। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले जेनजी आन्दोलनको भावना अनुसार नै चल्न नसके मार्ग प्रशस्त गर्न गृहमन्त्री ओमप्रकाश अर्याललाई सुझाव दिनुभएको छ। काठमाडौँ महानगरले लैनचौरस्थित स्काउटको जग्गामा बनाइएका संरचना भत्काउने क्रममा सोही स्थानमा पुग्नुभएका गुरुङले जेनजी आन्दोलनको भावना अनुसार नै अघि बढ्न गृहमन्त्रीले खुट्टा कमाइरहेको भन्दै त्यस अनुसार चल्न नसके मार्ग प्रशस्त गर्न गृहमन्त्री अर्याललाई सुझाव दिनुभएको हो। अहिले जेनजी आन्दोलनको भावना अनुसार नै काम गर्ने मन्त्रीहरूको आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। उहाँले गृहमन्त्री बाहेक अन्य मन्त्रीहरूले भने जेनजी आन्दोलनको भावना अनुसार काम गरिरहेको जिकिर गर्नुभयो। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चरम भ्रष्टाचार भएकाले सबै मिलेर अब भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने उहाँले बताउनुभयो।
सबै मन्त्रीको छ, गृहमन्त्रीको बाहेक है। गृहमन्त्रीको स्पिरिटै छैन। गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जहिले खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन। गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ। हजुर, यो स्पिरिट हरेक मन्त्रालयमा आवश्यकता छ भन्नै पर्दाखेरि तपाईँको स्वास्थ्य क्षेत्रमा त्यस्तै भ्रष्टाचार भएको छ मान्छेको होइन, मान्छेको तपाईँको रगतमा तपाईँको रगत र लासमाथि पैसा होइन, पैसा देख्ने मान्छेहरूले राज गरेको देश हो हाम्रो होइन। त्यही अनुसारमा तपाईँको अब शिक्षामा भनौँ राजनीतिकरण गरेर हाम्रो भविष्यमाथि खेलवाड गरेको कुराहरू भयो होइन। अब बाटोमा भनौँ तपाईँको लिपोत गरेर छोड्ने कुराहरू भयो, जहिले पनि जनताहरू खाल्टोमा जाने होइन, खाल्टोमा पस्ने, कति त्यो बाटो बिग्रेर तपाईँको एक्सिडेन्ट हुने, त्यो कमला पुलको हालत हेर्नुहोस् तपाईँको त्यहाँ कति बिजोग छ होइन। यही कुरामा चाहिँ तपाईँको अब मेरो विचारमा त्यही हो, सबैजना मिलेर चाहिँ अब यसमा पहिला जस्तो नभएर अहिले नयाँ स्पिरिटमा काम गर्दा चाहिँ राम्रो हुन्छ।
उहाँले सरकारी जग्गा हडपेर बनाएका संरचना हटाएर जनता र राज्यलाई न्याय दिएको पनि बताउनुभयो।
जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले आफूहरूको माग पूरा नभएसम्म चुनाव हुन नदिने चेतावनी दिनुभएको छ। मतदाता नामावली संकलनमा देखिएका समाधानका लागि भएको पहलका बारेमा बुझ्न बिहिबार निर्वाचन आयोग पुग्नुभएका गुरुङले जेनजी युवाहरू निर्वाचनका लागि नभई देशमा देखिएका व्यतिथि विरुद्ध लडेको भन्दै आफूहरूको माग पूरा नभएसम्म चुनाव हुन नदिने चेतावनी दिनुभएको हो। उहाँले आफूहरूलाई विभिन्न दलसँग जोडेर टीका टिप्पणी भइरहेको भन्दै आपत्ति जनाउनुभयो। आफू कुनै दलमा आबद्ध नभएको र निर्वाचनमा आफू नलड्ने उहाँले स्पष्ट पार्नुभयो। उहाँले जेनजी आन्दोलनको माग पूरा गर्नुभन्दा सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित रहनु राम्रो नभएको बताउनुभयो। गुरुङले अहिलेको अवस्थामा गृहमन्त्रीलाई परिवर्तन गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो।
दर्ताको कुरा चाहिँ म आफै पनि छक्क परेको छु, कहिले कहाँ पुगिरहेको हुन्छु, कहिले कुनमानजीको पार्टीमा भन्छ, फेरि एकछिन अर्को स्क्रोल गरे बालेनकोमा गयो रे भनेर भन्छ, फेरि स्क्रोल गर्छु, फेरि होइन सुमाना र यस्तो भयो रे भनेर भन्नुहुन्छ होइन। हाम्रो कुरा चाहिँ यति मात्रै हो कि तपाईँको हाम्रो माग पुरा नभएसम्म हामी चुनाव हुनु दिँदैनौँ, which is clear.
चुनाव हुन दिनुहुन्न माग पुरा नभएसम्म।
हाम्रो माग पुरा नभएसम्म है, हाम्रो माग पुरा नभएसम्म, जेनजीको माग पुरा नभएसम्म यो चुनाव गर्नु पाएन कसैले पनि होइन। तर मान्छेले भोगेको यो समस्या कतिजना भोटर आइडी त पछि पनि उहाँहरू लिनुहुन्छ होइन, कुनै चुनावमा जानु होला त्यतिखेर भोटर आइडी त लिनुहुन्छ। यो समस्याको समाधान मात्र गर्नको लागि हामीले एउटा आएको मात्रै हो। हामी चाहिँ चुनावमा जाँदैनौँ होइन, हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। यो कुरा त क्लियर हो नि त हामीहरू त चुनावको लागि।
जस्तो सुदनजी।
अब कति कुराहरू तपाईँको मागहरूको लागि तपाईँको यो जुन चाहिँ हाम्रो सरकारले दिनुपर्ने थियो होइन, त्यो कुराहरू खासमा गृहमन्त्रीज्यूले हामीलाई अगाडि भन्दै हुन्थ्यो होइन, यो मागहरू तपाईँको चाहिँ यसो सम्बोधन हुँदैन भन्ने कुरा हुन्थ्यो। तर उहाँ, मैले भनिहालेँ, बार बार भनिरहेको छु, मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर।
राष्ट्रपति निवासमा।
ए, ओमप्रकाश अर्याल गृहमन्त्री।
हजुर गृहमन्त्रीज्यू, अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन है सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हो हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त त्यो त राम्रो भएन।
अब के गृहमन्त्री परिवर्तन गर्ने सोच हो?
यो सोच मैले परिवर्तन गर्ने भन्दाखेरि पनि जनताको चाहना र इच्छा अनुसारमा यो परिवर्तन हुनुपर्ने जरुरत छ होइन। यसमा चाहिँ तपाईँको हामीले अस्तिदेखि भनिरहेछौँ, उहाँ जुनको विज्ञता छ उहाँको फेरि कानुनीमा त फेरि उहाँहरूलाई प्रश्न हामीले उठाएको छैनौँ नि त उहाँको कानुनी विज्ञतामा त, किनभने कठघरामा त उहाँ फेरि एकदम खतरै मान्छे हो होइन, त्यसलाई त हामी रेस्पेक्ट गरि नै रहेछौँ होइन। तर गृहमन्त्री जस्तो पोस्टमा चाहिँ तपाईँको एउटा कमान्डिङ मान्छे चाहिन्छ जसले चाहिँ एउटा तपाईँको लिड गर्नु सक्छ, प्रहरी सङ्गठन सशस्त्र प्रहरी बल लिड गर्नु सक्छ, यस्तो खालको मान्छे चाहिन्छ जसले चाहिँ त्यो सिस्टम बुझाएको छ। अब म तपाईँको एउटा गाडी चलाउने मान्छे मलाई प्लेन चलाइदिएँ भनेर भने त हुँदैन नि। म गाडीबाट भलै राम्रो कुदाउन सक्छु, तर मलाई गएर प्लेन कुदाउ त तिमी त चलाउने चलाउनै हो।
चल्दा
के भन्दाखेरि तपाईँको के बुझौँ भन्दाखेरि उहाँले गरेको बाचा अनुसार उहाँले काम गर्नु सक्नु भयो भने ठिकै छ, तर सक्नु भएन भने त मैले छोडिदिन्छु भनेर भन्नुभएको छ उहाँले चाहिँ होइन। त्यो भनेको अनुसारमा बाचा चाहिँ मान्छेको एउटा बोली हुन्छ नि, एउटा बोली भनेको पक्का हुनुपर्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ। कि मैले अहिलेसम्म मन्त्री पद खान्न भने त म त रोडमै छु त होइन, एउटा सर्वसाधारण जस्तो गर्छ उहाँले त्यो बाचा सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो उहाँले जब अब हुन्छ नि त अब तपाईँलाई अब मलाई रुचाउनु भएको छैन भने ठिकै छ भनेर भन्नुभयो भने त्यसपछि सबैजना मिलेर तपाईँको हाम्रो लागि गृहमन्त्री को हुनसक्छ, जसको ब्याकग्राउन्ड छ, जसले प्रहरी सङ्गठनलाई सशस्त्र प्रहरी बलहरू लिड गर्नुभएको छ, एउटा सेक्युरिटी फोर्सेसहरू लिड गर्नुभएको छ, एक्सन कसरी गर्नुपर्छ होइन, यो सबै भएको मान्छे, एक्सपिरियन्स भएको मान्छेसँग चाहिँ एउटा टिओआर लिएर जनताले ल के के गर्नु सक्नुहुन्छ भनेर कन्फर्मेसन गरेर मात्रै उहाँले पठाउँदा चाहिँ ठिक हुन्छ। तर सुरुमा त उहाँले हुन्छ नि तपाईँहरू खोज्नु थाल्नु भनेर भन्यो भने त जनताले खोज्नु थालिहाल्छ नि।
गृहमन्त्रीले गरेको प्रतिबद्धता अनुसार काम गर्न नसकेकाले गृहमन्त्रीबाट नेपाली जनतालाई न्याय दिने कुरामा कुनै विश्वास नरहेको बताउनुभयो। मधेस प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पदभार ग्रहण गर्नुभएको छ। बिहिबार जनकपुरस्थित प्रदेश प्रमुखको कार्यालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। त्यसअघि कार्यालय पुग्दा नेपाली सेनाले सलामी अर्पण गरेको थियो भने कार्यालयका कर्मचारीहरूले उहाँलाई स्वागत गरेका थिए। पदभार ग्रहणपछि मध्य प्रदेशका प्रदेश प्रमुख कर्णले मध्य प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकार गठनको विषयमा अदालतमा पुगिसकेकाले अदालतले संवैधानिक व्यवस्था अनुसारकै निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो।
अनि मलाई खुसी लाग्यो। पत्रकारको यो काम हो, बाटो पनि देखाउने काम भएको हुनाले तपाईँले बहुत राम्रोसँग सुरुमै भन्नुभयो अदालतमा मुद्दा छ। अदालतमा मुद्दा गइसकेपछि अदालतले अवश्य पनि छिनोफानो गर्ने नै छ, त्यसप्रति हामी विश्वस्त भएर बस्नै पर्छ। किनभने अदालत भनेको अदालत हो, अदालतले न्याय दिन्छ र हामीले सबैजनाले आश त्यही लगाएका छौँ। हाम्रो आँखा उतैतिर छ, ध्यान उतैतिर छ, अदालततिर छ। त्यसले अदालतमाथि हामी विश्वास गरौँ जस्तो मलाई लागिरहेछ।
गत सोमबार बसेको मन्त्री परिषद बैठकले मध्य प्रदेशको प्रदेश प्रमुखमा धनुषाका कर्णलाई नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार कर्णलाई मध्य प्रदेशको प्रदेश प्रमुखमा नियुक्ति गर्दै शपथ गराउनु भएको थियो। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको कार्यतालिकाका बारेमा राजनैतिक दलसँग छलफल गरेको छ। बिहिबार आयोगले प्रतिनिधि सभा निर्वाचनतर्फ पहिलो हुने निर्वाचित प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रमको मसौदामाथि दलहरूसँग छलफल गरेको हो। त्यस्तै राष्ट्रिय सभाको निर्वाचन कार्यतालिकामा समेत दलहरूसँग परामर्श गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। दलहरूसँग छलफल गरेसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनको कार्यतालिकालाई अन्तिम रूप दिएर राजपत्रमा प्रकाशित गरिने उहाँले बताउनुभयो। त्यसैगरी मतदाता नामावली संकलनदेखि अन्तिम सूची प्रकाशन गर्ने आयोगको कार्यतालिकामाथि पनि दलहरूलाई जानकारी गराइएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। छलफलका क्रममा राजनीतिक दलका प्रतिनिधिहरूले निर्वाचनको तयारीका साथै शान्ति सुरक्षा लगायतका विषयमा चासो राखेको उहाँले बताउनुभयो।
आयोगले प्लान गरेको दुईटा विषय हो। एउटा यो प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम आयोगले एउटा ड्राफ्ट तयार गरेको छ। त्यो विषयमा राजनीतिक दलहरूको सल्लाह सुझाव लिइसकेपछि त्यसलाई अन्तिम रूप दिएर कानुन बमोजिम त्यसलाई राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसका लागि राजनीतिक दलको कुनै सुझाव प्रतिक्रिया भएमा उहाँहरूलाई जानकारी गराइएको छ र सुझाव लिने कामहरू भइरहेको छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाको निर्वाचन जुन माघ 11 गते सम्पन्न हुनेवाला छ, त्यसमा पनि निर्वाचन कार्यक्रम राजपत्रमै प्रकाशन गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि हामीले यहाँ छलफलमा राखेका छौँ। त्यो बाहेक जुन अहिले मतदाता नामावली सङ्कलनको काम भइरहेछ, 30 गतेसम्म मतदाता नामावली सङ्कलन हुन्छ। सङ्कलन भएको मतदाता नामावली आयोगले सार्वजनिक गर्छ, पछि मङ्सिर लागेपछि त्यसको एउटा निश्चित कार्यतालिका छ। त्यो सार्वजनिक गरेको मतदाता नामावलीमा दाबी विरोधको समय हुन्छ। दाबी विरोधमा चाहिँ कतै त्यो त्यहाँबाट अन्यत्र गइसकेको, मरिसकेको अथवा चाहिँ नेपाली नागरिकता त्यागिसकेको त्यस्तो व्यक्ति पनि मतदाता नामावलीमा कसैको नाम छ भने आम नागरिकहरूले त्यसमा चाहिँ उजुरी कम्प्लेन गर्न पाउनुहुन्छ। त्यो कम्प्लेनका आधारमा त्यसलाई हटाउने अथवा सच्याउने लगायतका कामहरू हुन्छन्। त्यसको पनि एउटा निश्चित कार्यतालिका छ र त्यो चाहिँ आयोगले निर्वाचन कार्यतालिका बमोजिम 1.5 महिनाभित्र त्यो सबै सम्पन्न गरेर अन्तिम नामावली प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो अन्तिम नामावली प्रकाशन गरिसकेपछि त्यो नामावली भनेको मतदानका लागि योग्य नामावली हो। त्यो नामावलीमा पनि हाम्रो जुन एउटा कार्यतालिका छ मतदाता नामावली अन्तिम रूप दिने, त्यो विषयमा पनि त्यो कार्यतालिका राजनीतिक दलहरूसँग सरोकार राख्ने भएको हुनाले त्यो कार्यतालिकाको विषयमा पनि छलफल भइरहेछ। यी सबै विषयमा उहाँहरूको सल्लाह सुझाव लिएपछि आयोगले त्यसलाई अन्तिम रूप दिएर अगाडि बढाउनेछ। वास्तवमा शान्ति सुरक्षाको बारेमा जिज्ञासा राख्नु राजनीतिक दल लगायत हरेक नागरिकको अधिकारको विषय पनि हो र हरेक उम्मेदवारले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्धक्क रूपमा हरेक मतदातासम्म राख्न पाउने र मतदाताले निर्भयपूर्वक रूपमा आफूलाई मन परेको उम्मेदवारलाई मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्नु निर्वाचन आयोगको दायित्व पनि हो र त्यही अनुसार निर्वाचन आयोगले त्यसलाई नेपाल सरकारसँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढाइराखेको छ। त्यो कुरा उहाँहरूले उठाउनु नै भएको छ। त्यो बाहेक जुन राजनीतिक माहौल बनाउने कुरा छ निर्वाचनका लागि, त्यो चाहिँ सबै दलहरू र निर्वाचन आयोग सबैले मिलेर गर्नुपर्ने विषय भएको हुनाले उहाँहरूले त्यो आयोगलाई पनि भन्नुभएको छ र आफ्नो पनि दायित्व महसुस गर्नुभएको छ। त्यो विषय चाहिँ सबैले महसुस गर्नुपर्ने विषय हो।
छलफलमा राजनीतिक दलका प्रतिनिधिहरूले निर्वाचनलाई सम्पन्न गर्न आयोगले गरेका काम कारबाहीका बारेमा जानकारी लिएको बताएका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता मुक्ति प्रधानले तोकिएको समयमा निर्वाचन अनिवार्य हुनुपर्ने भएकाले निर्वाचनको वातावरण बनाउन सुझाव दिएको जानकारी दिनुभयो। जसपा नेपालका नेता प्रकाश अधिकारीले अहिलेको परिस्थितिमा निर्वाचन सम्पन्न गर्न चुनौती रहेको यसमा भइरहेको तयारीका बारेमा जानकारी लिएको बताउनुभयो। त्यस्तै नेमकिपाका नेता प्रेम सुवालले उम्मेदवारी दर्ता गरेपछि अन्य दलसँग मिलेर पछि उम्मेदवारी निष्क्रिय पार्ने दललाई कारवाही गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। पैसा खर्च गरेर चुनाव जित्ने प्रवृत्तिलाई निरुत्साहित गर्न समेत आयोगलाई सुझाव दिएको उहाँको भनाइ छ।
चाहिँ निर्वाचन अनिवार्य हुनुपर्छ, त्यसमा ऊ छैन। र सरकार र निर्वाचन आयोगको अब कस्तो खालको चाहिँ छलफल भइरहेछ हैन, त्यो कुरो त अब निर्वाचन आयोगलाई थाहा हुने कुरो हो। र अर्को चाहिँ के छ भने वर्तमान सरकार अन्तरिम सरकारको म्यान्डेट भनेको चाहिँ अब यो निर्वाचन हो हैन। निर्वाचन गरेर राजनीतिक पार्टीको चाहिँ सरकारलाई चाहिँ उहाँहरूले सुम्पिनुपर्छ हैन, निर्वाचित सरकारलाई चाहिँ सुम्पिनुपर्छ। त्यसकारणले चुनाव हुने वातावरण।
धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ, त्यो निर्वाचन आयोग ढुक्क छ भन्ने कुराको जानकारी दलहरूलाई हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यो स्थिति हो भने निर्वाचन गर्दा त केही कुरा भएन। त्यस कारणले त्यो सवालमा पनि एउटा प्रश्नहरू उठेको छ।
हामीले त उम्मेदवार निष्क्रिय पार्यौँ, जनता हो, अर्को दललाई मत हाल्नु भनेर त्यस्तो अनैतिक काम गर्न पाइँदैन। त्यस्ता दललाई तत्काल कारवाही गर्ने र साथसाथै सरकारमा जानको लागि उपप्रधानमन्त्री दिए पनि खाइहाल्ने, मन्त्री दिए पनि खाइहाल्ने, जतिवटा सिट सङ्ख्या थोरै सदस्य भए पनि प्रधानमन्त्री चाहिने, उपप्रधानमन्त्री चाहिने, त्यस्तो गर्न पाइँदैन। आफ्नो सिट अनुसारको भूमिका निर्वाह गर्नु पर्यो। मन्त्री खानको लागि मात्रै दल खोल्ने, चुनाव जित्ने अनि चुनावमा पैसा खर्च गर्ने, यसलाई रोक्ने चाहिँ बन्दोबस्त हुनुपर्छ भनेर हामीले सुझाव राखेका छौँ।
निर्वाचन आयोगले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति तय गरेको छ भने फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचनको तयारीका लागि आयोगले सरोकारवाला निकायसँग निरन्तर परामर्श गरिरहेको छ।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले तोकिएको समयभित्रै पार्टीको महाधिवेशन गर्नुपर्ने धारणा राख्नु भएको छ। बिहिबार सानेपामा बसेको बैठकमा थापा र शर्माले आगामी पुसभित्र पार्टीको महाधिवेशन गर्नुपर्नेमा जोड़ दिएका हुन्। महामन्त्री शर्माले विशेष महाधिवेशन माग गरेर लिखित प्रस्ताव दर्ता भएका कारण पुसभित्रै त्यसलाई समेत सम्बोधन हुने गरी नियमित महाधिवेशन गर्न सकिने बताउनुभयो। पुसमा महाधिवेशन गरेर पार्टीलाई एकताबद्ध ढंगले निर्वाचनमा जोड्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै महामन्त्री थापाले पनि निर्वाचन अघि नै महाधिवेशन गर्ने पर्ने बताउनुभयो। बिहिबारको बैठकमा सहमहामन्त्री, महामन्त्री र केन्द्रीय बिहिबारको बैठकमा सहमहामन्त्री, महामन्त्री र केही केन्द्रीय सदस्यहरूले धारणा राखेको कंग्रेस नेता कुन्दन काफ्लेले जानकारी दिनुभयो।
उठेका प्रश्नहरूको हैन सहमहामन्त्रीजीहरू महामन्त्रीजीहरूले बोलिरहनु भएको छ। आफ्नो दृष्टिकोण, अहिले पार्टीभित्र रहेको जेनजी आन्दोलन, त्यहाँपछि रहेका अवस्था र अब हामी यसरी जानुपर्छ भनेर पार्टीमा आफ्नो नियमित महाधिवेशन, विशेष महाधिवेशन, निर्वाचन यी यावत विषयमा आफ्नो दृष्टिकोण पार्टीका पदाधिकारीहरूले राखिरहनु भएको छ। काङ्ग्रेसमा आफ्नो दृष्टिकोण राख्दाखेरि नै पार्टी फुट्छ भन्ने कुरा चाहिँ आफैमा लज्जास्पद कुरा हो। यो आफ्नो दृष्टिकोण राख्दाखेरि पार्टी फुट्ने होइन, तर पार्टी नेतृत्वले अहिले देशको अवस्था के छ, अहिलेको अवस्थामा कसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ पार्टी नेतृत्वले मनन गरेर अगाडि बढ्नुपर्छ। जनसरोकारको विषयहरू र अहिलेको अवस्था र देशको अवस्था र अहिले भएको आन्दोलन, दुई दिनको आन्दोलनको उठान, 23 गतेको आन्दोलनको एजेन्डा र 24 गतेको विवश घटना, यी दुईटैलाई अध्ययन गरेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
असोज 28 गतेदेखि सुरु भएको बैठकमा पार्टीको 15औं महाधिवेशन सम्बन्धी विषयमा निरन्तर छलफल भइरहेको छ।
डिफेन्डिङ च्याम्पियन्स कर्णाली लगातार चौथो खेलमा अपराजित रहँदै एभरेस्ट महिला भलिबल लिग EWBL को फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा बुधबार भएको खेलमा कर्णालीले मधेस युनाइटेडमाथि 3-0 को सेटमा सहज जित निकालेको हो। कर्णालीले मधेसमाथि 25-15, 25-12 र 25-17 ले सहज जित निकाल्यो। कर्णालीको जितमा Safia Pun player of the match घोषित भइन्। मधेसले सुरुवातमा राम्रो प्रदर्शन गर्ने संकेत गरेको थियो, तर फितलो डिफेन्सको सामना गरेपछि मधेस निराशपूर्ण नतिजा सामना गर्न बाध्य भयो। बुधबारदेखि पुनः सुरु भएको प्रतियोगिताका बाँकी खेलहरू कार्तिक 29 गतेसम्म सञ्चालन हुनेछन्। 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेको प्रतियोगिताका शीर्ष दुईमा रहने टोली फाइनल पुग्नेछन्। कर्णाली एक्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि भारतीय प्रियाङ्क किरित पञ्चाललाई अनुबन्ध गरेको छ। चौथो विदेशी खेलाडीको रूपमा पञ्चाललाई अनुबन्ध गरेको कर्णाली एक्सले जानकारी दिएको हो। ब्याटिङ क्रम बलियो बनाउन रणजी ट्रफी खेलिसकेका खेलाडी अनुबन्ध गरेको कर्णाली एक्सले जनाएको छ। ओपनिङ ब्याटर प्रियङ्कले पछिल्लो पटक भारतीय टिमबाट हङकङ सुपर सिक्सेस खेलेका थिए। 35 वर्षीय खेलाडीले गुजरातबाट रणजी ट्रफी खेल्ने गर्छन्। 127 खेलमा 8866 रन उनले बनाएका छन्, जसमा 29 शतक र 34 अर्धशतक समावेश छन्। अस्ट्रेलियाका विलियम बासिस्टोसँग सम्झौता नवीकरण गर्दा जेम्स what र म्याक्स ओ डाउरले पहिलो पटक कर्णाली एक्सबाट एनपीएल खेल्दैछन्। पहिलो संस्करणमा कर्णाली एक्सले दोस्रो क्वालिफायरसम्मको यात्रा तय गरेको थियो। दोस्रो संस्करणमा पनि कर्णालीले ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा निरन्तरता दिएको छ। टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा राजु बस्नेत छन्। कर्णाली एक्सले मार्की खेलाडीमा सोमपाल कामीसँगै गोसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र राउत, अर्जुन घरती र युनिस सिंह ठकुरीलाई रिटेन गरेको छ। अक्सनबाट पवन सराफ, युवराज खत्री, इमरान शेख र दीपक डुम्रेलाई अनुबन्ध गरिएको थियो। एनपीएलको दोस्रो संस्करण आउँदो मङ्सिर 1 गतेदेखि 27 गतेसम्म कृतिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ।
नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा विक्रम महर्जन र अनिल कुमार गुरुङ नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार विक्रमलाई महिला र अनिललाई पुरुष टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। महिला टोलीको सहायक प्रशिक्षकमा नरेश श्रेष्ठ नियुक्ति भएका छन्। साफ महिला फुटसल च्याम्पियनसिप 2026 जनवरी 13 देखि 26 सम्म थाइल्याण्डमा आयोजना हुने तय भएको छ। त्यस्तै पुरुष टोलीको सहायक प्रशिक्षकमा सरोज कुमार थापा छेत्री नियुक्त भएका छन्। पुरुषतर्फको प्रतियोगिता पनि सोही मितिमा हुनेछ।
एभरेस्ट महिला भलिबल लिगमा पोखरा निन्जार्सलाई काठमाडौँ स्पकर्सले पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न खेलमा काठमाडौँले पोखरालाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा काठमाडौँ 25-19 र दोस्रो सेटमा 25-17 ले विजय भएको थियो, तर तेस्रो सेटमा पोखरा 12-25 ले विजय भयो। त्यसपछि चौथो सेटमा काठमाडौँले 25-18 ले जित हासिल गर्यो। जित निकाल्दै काठमाडौँ 3 अङ्क जोड्न सफल भयो। 4 खेलबाट 6 अङ्क पुर्याएको काठमाडौँको फाइनल पुग्ने सम्भावना कायमै छ। जेनजी आन्दोलनका कारण प्रभावित भएको फ्रेन्चाइज महिला भलिबल लिग बुधबारबाट काठमाडौँमा पुनः सुचारू भएको हो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।